वेद गीता आधारित आध्यात्मिक ज्ञान प्रचार अन्तर्क्रिया कार्यक्रम उपस्थित प्रमुख जिल्लाधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू र यो धर्म प्रचार सम्बन्धी उपस्थित हुनुभएका मेरा अग्रजज्यूहरू, अब मैले धेरै व्याख्या गर्न पनि गर्दैन। श्रीमद् भागवत यो बीचमा हिन्दू धर्म हिन्दू धर्म भन्दै हुनुहुन्थ्यो। मैले भने यो हिन्दू धर्मको प्रचारै गर्नु पर्दैन, हामी सबै हिन्दू। हाम्रो कुमारजी बितेर जानुभयो, उहाँले भन्नुहुन्थ्यो हिन्दू धर्म सम्बन्धी हामीले केही गर्नु, हामी गरिरहेछौँ, गर्नै पर्दैन, यसलाई निरन्तरता दिए मात्रै हुन्छ। यो धर्म भन्ने कुरा पनि कस्तो लाग्छ भने एउटा अनुशासन, अनुशासन र मर्यादित किसिमले हिँड्नको लागि धर्मलाई हामीले लिन्छौँ। जस्तै शैतान मान्छेहरू भए पनि, जस्तै राक्षस भए पनि, ज्यानमारा भए पनि, अपराधी भए पनि मन्दिरको अगाडि गयो भने हे भगवान मलाई बचाऊ भन्छ। त्यो आस्था हो, आस्था र विश्वास हो। त्यो विश्वासलाई हामीले लिएर हिँड्यौँ भने हामी अरूलाई पनि बनाउँछौँ, हामी पनि बन्छौँ। भर्खर हाम्रो शिव साहबले भन्नुभयो, हाम्रो 2072 सालको नयाँ संविधानले धर्मनिरपेक्षता भनेर घोषणा गरेको छ। जुनै धर्म पनि हामीले मान्न पाउँछौँ, त्यो मानवीय अधिकार हो। त्यो अधिकारलाई प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। कुनै धर्म पनि, धर्म भनेको स्वेच्छाले मान्ने कुरा हो, जबरजस्ती मान्ने कुरा होइन। तर धर्मको नाममा पैसा कमाउने, धर्मको नाममा के अरे फर्म भरेको नाममा चाहिँ पैसा कमाएर कसैलाई गरिबलाई आशा देखाएर धर्मको नाममा कोही बेचबिखन गरिन्छ र त्यसलाई जबरजस्ती धर्ममा गरिन्छ भने त्योभन्दा पाप केही पनि होइन। त्यो अहिले हाम्रो नेपालमा केही देखिएको छ, त्यसलाई बचाउनु जरुरी छ। हुन त हामी जनप्रतिनिधि हो, हामीले सबैका भावनाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ। तथापि यसलाई कुनै आधारमा बेचेर विसङ्गति र एउटा सद्भावप्रति जो बिगार्ने कुराहरू गरिन्छ त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ केही कुराहरू फरक परेको छ, हामी देखि पनि रहेका छौँ, हामी भोगि पनि रहेका छौँ। तर के हो भने यो हामी त कर्म गर्दै जाने हो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, सबै आफूले गर्दै जाने हो। त्यसमा के मिल्छ के मिल्दैन त्यो सबै कुराहरू लेखिएको छ, देखिएको छ। हामी त्यसैलाई आधार मानेर अगाडि बढ्नुपर्छ। तपाईँहरू जुन सत्कर्मतिर लाग्नुभएको छ यसमा पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै